अनुदान सम्झौता गरेका दोलखाका भूकम्प पीडितहरूले अझै घर निर्माणको काम सुरु गर्न सकेका छैनन्। घर निर्माण सुरु गरेकाहरू पनि डकर्मी, मूल्यवृद्धि र निर्माण सामग्री अभावले समस्यामा परेका छन्।
घर निर्माणका लागि अनुदान सम्झौता गरेकाहरूको खातामा रकम जम्मा भए पनि दोलखाका 95% भूकम्प पीडितले जग समेत खनेका छैनन्। थोरै संख्यामा घर निर्माण थालेका पीडितहरूले गिटी, बालुवा, काठ र सिकर्मी डकर्मी नपाएर समयमा घर बनाउन नसकेका हुन्। दुर्गममा ढुवानी महँगो परेपछि रड, सिमेन्ट समेत लैजान नसकेर पीडितहरूको घर निर्माण योजना अन्यलमा परेको हो।
तत्काल घर बनाउने समस्या भन्ने काठको व्यवस्था छैन। मजदुर प्राविधिकहरूको चाहिँ एकदम टटकारो खाँचो छ। अहिले बनाइरहेका फाटाफुट्टा एक दुईजनाले बनाइरहेको घरहरूमा पनि त्यो मेन पावर नभएर चाहिँ यहाँ लामो समय लाग्ने, ढिलो हुने, नपाइरहेको, बिचमा रोकिरहेको अवस्था चाहिँ हाम्रोमा छ।
दोलखाको 6 गाविसमा अनुदान सम्झौता सकिएको छ। लाभग्राही सूचीमा भएका करिब 52,000 मध्ये समग्रमा दोलखामा करिब 48,000ले अनुदान सम्झौता गरिसकेका छन्। दुईवटा गाविसमा अनुदान सम्झौता हुन सकेको छैन। सम्झौता गरेर घर निर्माण सुरु गरेका 2600 परिवार दोस्रो किस्ता पर्खिएर बसेका छन्। निर्माण थालेका 5,000 पीडित परिवारले गाउँमा प्राविधिक नगएपछि निर्माणको काम अधुरै छाडेका छन्।
जनताहरूको समस्या अहिले हामीसँग जति सवालहरू आउँछन् के भन्छन् भन्दा अब सबै सिमेन्टमा बनाउनु पर्ने हो भने टाढा छ, त्यो पनि खरिद गर्नु पर्यो, ढुवानी गर्न टाढा भयो, महँगो भयो। यसको विकल्पमा यदि त्यो ब्यान्ड चाहिँ काठको प्रयोग गर्न पाएको भए हामी घर बनाउन सक्थ्यौँ।
दोलखामा कम्तीमा 6,000 सिकर्मी डकर्मीको आवश्यकता रहेको भवन निर्माण तथा सहरी विकास डिभिजन कार्यालयले जनाएको छ। घर निर्माण थाल्न ठिक्क परेकाहरू पनि पुनर्निर्माणमा खटिएका प्राविधिक गाउँ नजाँदा अन्यलमा छन्। कान्तिपुर समाचारका लागि केदार शिवाकोटी, दोलखा।
उता भूकम्प गएको 20 महिना बितिसक्दा समेत भूकम्पले भत्किएका धादिङका निजी आवासको पुनर्निर्माणले गति लिन सकेको छैन। सरकारी ढिलासुस्तीकै कारण पुनर्निर्माणले गति लिन नसकेको पीडितहरूको भनाइ छ।
भूकम्प गएको 20 महिना बितिसक्दा समेत धादिङका भूकम्प पीडितहरूले निजी आवास निर्माणको कामलाई गति दिन सकेका छैनन्। भूकम्पले घर भत्किएका धादिङमा 70,581 लाभग्राहीको सूची सार्वजनिक भएकोमा 63,151 सँग मात्र अनुदान सम्झौता भएको छ। नाम छुटेको भन्दै गुनासो दर्ता गर्नेको संख्या 15,000 छ। नाम छुटेका पीडितहरूलाई गुनासो सुनवाईमा ढिलाइ हुँदा अनुदान नपाइने हो कि भन्ने चिन्ता छ।
लिस्टमा चाहिँ भेटाइयो, कम्प्युटरमा चाहिँ सेभ गरेर रहन्छ। सरकारले दिने भने रकम नपाएर धेरै जनताहरूले चाहिँ तिरपालमै बास छ।
अनुदान स्वरूप पहिलो किस्ता लिएका 52,927 मध्ये 2,520ले मात्र घर निर्माण थालेको तथ्याङ्क छ। पहिलो किस्ता लिए पनि पर्याप्त जनशक्तिको अभाव, निर्माण सामग्री महँगो र प्राविधिक गाउँमा नपुग्दा कस्तो घर बनाउने भन्नेमै पीडितहरू अन्यलमा छन्। घर बनाउन थालेकाहरूलाई फेरि दोस्रो किस्ता समयमै नआउने हो कि भन्ने पनि चिन्ता छ।
पहिलो किस्ता त दिनुभयो, अब घडेरी खान पनि पुग्दैन, सामान किन्न पनि पुग्दैन। अब दोस्रो किस्ता कसरी दिने, कहिले दिने, अब लामो समय भइसक्यो।
पुनर्निर्माणमा भइरहेको ढिलाइले पीडितहरू भने शीत तुसारो सहेर मध्य जाडोमा यस वर्ष पनि कष्टकर जीवन गुजार्न बाध्य भएका छन्। कान्तिपुर समाचारका लागि पोषनाथ अधिकारी, धादिङ।
निजी आवास पुनर्निर्माण सम्झौता गरेका पीडितले आउँदो वर्षात अगावै घर बनाइसक्ने राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले जनाएको छ। कान्तिपुर समाचारसँग कुरा गर्दै प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत गोविन्दराज पोखरेलले निजी आवासका लागि आवश्यक अनुमानित कुल रकमको 30% निकासा गर्न अर्थ मन्त्रालयमा सिफारिस गरिसकेकाले आर्थिक अभावमा घर निर्माण नरोकिने बताउनुभयो। भूकम्प प्रभावित 31वटै जिल्लामा लगत सङ्कलन, अनुदान सम्झौता र पहिलो किस्ता वितरणलाई एकसाथ अघि बढाइएको पनि उहाँले जानकारी दिनुभयो।
कुनै विवाद छैन, जस्तै जग्गाको विवाद छैन, यो लाल पूर्जाको विवाद छैन, उहाँहरूलाई घर बर्खाभन्दा अगाडि घर बनाउनलाई सरकारले गर्नुपर्ने माहौल चाहिँ सिर्जना गर्छौँ।
त्यस्तै विस्थापित गर्नुपर्ने बस्तीबारे अध्ययन गरी एकीकृत बस्ती बसाउने योजनामा पनि प्राधिकरण छ। साथै पुनर्निर्माणका लागि गाउँ गाउँमा प्राविधिक र कर्मचारी पुर्याउन माघभित्रै तालिम सञ्चालन गरिने सीईओ पोखरेलले जानकारी दिनुभयो।
ग्रामीण जनतालाई सरकारले जुन घोषणा गरेका सुविधाहरू पहिलो किस्ता, दोस्रो किस्ता, तेस्रो किस्ता दिने छ, त्यसलाई यथाशीघ्र प्रक्रिया पुग्दा बित्तिकै दिने काम गर्ने र जनशक्ति तयारी गर्ने र एउटा जनचेतना कार्यक्रमहरू फैलाउने र उहाँहरूलाई आवश्यक पर्ने निर्माण सामग्रीको अभाव नहोस्, कम्तीमा पनि त्यो बजार सेन्टरसम्म हैन। अहिले जुन कमर्सियल निर्माण सामग्री भन्छन्, सिमेन्ट, जस्ता छडहरू र इँटाहरू, त्यो उपलब्ध सदरमुकाम अथवा नजिकका बजार सेन्टरमा हुन्छ।
पुरातात्विक महत्त्वका दरबार, मठ, मन्दिर र सांस्कृतिक धरोहर बनाउन भने केही समय लाग्ने प्राधिकरणले जनाएको छ। यस्ता सम्पदा चाँडोभन्दा चाँडो पनि हुबहु पुरानै शैलीमा बनाउनु पर्ने भएकाले केही ढिलाइ हुने प्राधिकरणले स्पष्ट पारेको छ।